होइन, यहाँले जितेर त्यो रोजगारी सिर्जना भएपछि त हाम्रो छोराछोरी बस्ला नि।
अब आमा यस्तो छ, मैले हजुरलाई एउटा मात्रै यही रोजगारीकै कुरा गर्छु है त।
त्यही त हुन्न अब।
हजुर।
अब कतिपय चाहिँ अब मैले 2-4 लाखै कमाउनुहुन्छ भने मैले झ्याम्मै भर्खर भर्खरै यहाँ 2-4 लाख कमाउने वातावरण मैले गराउन सक्छु कि सक्दिनँ मैले भन्न सक्दिनँ।
हजुर।
तर चाहिँ कम्तीमा पनि 20-25 हजार अघि नै तल पनि कुरा भएको थियो, दिदीले के भन्नु कति कमाउनुहुन्छ त छोराले बाहिर गएर कति पठाउनुहुन्छ भन्दै गर्दाखेरि 15-20 हजार पठाइरहेछ भन्नुभयो कि। अब पठाउनु त 20 हजारै रहेछ नि त एक हिसाबले होइन। त्यहाँ पनि फेरि कमाउनु पऱ्यो, आफू पनि चल्न पऱ्यो, जान्नु पऱ्यो होइन।
हो।
कहिलेकाहीँ बिरामी भइन्छ, खर्च हुन्छ, के हुन्छ, कहिलेकाहीँ घुम्न पऱ्यो होइन, खान पऱ्यो।
जय घन्टी, जय घन्टी नरेश भाइ।
अनि त्यही भएर यो सिलसिलामा चाहिँ के छ भन्दै गर्दा एउटा मात्रै उदाहरण दिएको, त्यही 20 हजारकै पठाउने हो भने चाहिँ अब एक फेर त कहिलेकाहीँ रहरले गइएला, 1-2 वर्ष रहरले जानु ठिक हो, 3 वर्ष, तर 3 वर्षभन्दा बढी एकचोटि गइसकेपछि कतिपय चाहिँ त्यो बाध्यताले जानु पर्यो हो कि बिहा गरेर छोराछोरी श्रीमती सबै छोडेर फेरि उहाँ गएर त्यो गर्मीमा तातो घाममा बस्नुपर्ने, यहाँ यस्तो आनन्दको छोडेर होइन, त्यो त बाध्यता हो नि त।
त्यही त हामीले यहाँ रोजगार खोजेको हो नि।
अझै तातो घाम भए त हुन्थ्यो कि, कोही त बाक्सामा फर्केका पनि त धेरै छन् के।
छन् दिन दिनै फर्किने हो।
छोरालाई पठाउने हो, जिउँदो आउँछ कि मरेको आउँछ, त्यो त बाबुआमाले कुरेर बस्ने हो के। आए लास समाउने, सास आए खुसी हुने, त्यही हो, त्यही नै छ यो नेपाल।
हो, त्यही हो, हो। त्यही भएर मैले एउटा मात्रै उदाहरण दिएँ, अब कसरी चाहिँ बस्न सकिन्छ मैले उदाहरण पनि दिनु पऱ्यो नि त, कसरी चाहिँ बाँच्न सकिन्छ भन्ने कुराहरू पनि।
हजुर।
अनि त्यही भएर हामीले चाहिँ अहिले भर्खर आएका छौँ, अब 30-35 वर्षसम्म जे जे भयो भयो, 35 वर्षसम्म बहुदल आएर काङ्ग्रेस एमाले माओवादी सबै हेर्नुभयो, अहिले हामी आएका छौँ। मैले एउटा मात्रै उदाहरण, मैले त्यो खसी बोकाकै उदाहरण दिन्छु। एउटा।